डर देखाइदिन्थ्यो, त त बाकसमा जान्छस्, त त जिउँदै जाँदिनस् भन्थ्यो।
जिउँदो फर्किन्छु जस्तो लाग्थ्यो?
मलाई त्यस्तो त्यो धम्की दिन्थ्यो, के धम्की दिन्थ्यो भने त त नेपाल जाँदिनस्, तेरो यो जान्छ कि जिउ मात्रै जान्छ भन्थ्यो। म यहाँबाट कस्तो भएर गएको थिएँ, आउँदा त मरेको जस्तो लास भएको छु। किनेको मलाई।
कति पैसामा किन्यो?
हजारमा किनेको।
हजारमा किन्यो। हजार केडीमा हजुरलाई किन्यो?
1000 केडीमा। म 3टा घरमा बेचेँ।
पठाउने।
छोरा मान्छेले गालै गालामा हान्थ्यो, गालामा हान्थ्यो अनि लट्ठीले कुट्थ्यो। त्यस्तो त्यो भन्छ नि त्यो लु ह्याङ्गर यस्तो दोबाउने दिने तनक।
कहाँ कहाँ भेट्यो?
यता कुट्थ्यो खुट्टामा।
हजुरको शरीरको पछाडि पर्ने डामहरू हामीले देखेका थियौँ, खुट्टामा पनि।
टाउको कपाल जगाट्ने, यसरी यसरी जगाट्ने कपाल यसरी टाउकोमा लट्ठीले कुटेको छ, टाउको लट्ठी दुखेको छ।
हजुर आज कुन देशबाट फर्किनुभयो?
कुवेत।
कुवेतबाट। कति समय भएको थियो हजुर गएको?
15 महिना।
15 महिना। कुवेत कसले जाम भनेर कुवेत जाने बाटो कसरी बन्यो? मम्मीले पठाउनु भएको कि सरसल्लाहले जानुभएको कि कसरी जानुभयो?
मम्मीले पठाउनु भएको होइन, मम्मीको एकजना साथी हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको।
मम्मीसँग सल्लाह गरेर जानुभएको? मम्मीसँग सल्लाह नगरी गयो। कति पैसा खर्च भयो जाँदाखेरि?
म थाहा भएन,
थाहै भएन। पैसा खर्च गर्नै परेन?
परेन पैसा खर्च गर्न
त्यो कति खर्च गर्नु परेन?
परेन।
अनि मम्मीलाई उडाउन पनि मम्मी एयरपोर्टमा आउनु भएन?
मम्मी आउनुभयो एयरपोर्ट।
मम्मी आउनु भएको थियो उडाउने बेला? भनेपछि त सल्लाह त गर्नु भएको रहेछ त मम्मीसँग।
सल्लाह गरेको, तर मम्मीले नजा भन्नुभएको, म जान्छु भनेर गएको।
ए, अनि कहाँको दलालले हजुरलाई कुवेत पुर्यायो?
यो काठमाडौँको
पहिला चिनजान थियो त्यो मान्छेसँग?
थिएन,
चिनजान थिएन। यहाँबाट कुवेत पुग्नुभयो, कतिजना जानुभयो? हजुर मात्रै जानुभयो कि?
एकजना हुनुहुन्थ्यो, दुईजना थियौँ,
कति वर्षको हुनुहुन्थ्यो अर्को?
अर्को त्यस्तै 40 वर्ष।
40 वर्षको।
हजुर।
हजुर 20-21 वर्ष हुनुभयो। कुवेत कुन ठाउँमा सिधै हजुरलाई कुवेत लग्यो कि कहाँ पुर्यायो कुवेतीले?
मलाई कुवेतदेखि अफिस लग्यो, कुवेतको अफिस, त्यहाँको अफिस लग्यो। त्यहाँको अफिस लगेपछि एक दुई त्यो त्यसको गएको बेलुकापट्टि आयो मान्छे लिन।
लिन आयो?
हजुर, कुवेती लिन।
कुवेती लिन आयो? नेपाली अफिसमा कति घन्टा बस्नु पर्यो?
2 घन्टा, 2-3 घन्टा।
2-3 घन्टा। हजुरलाई यहाँबाट कुवेत जाँदा दलालले डलर हातमा दिएको थियो, $500 कि दियो कि दिएन?
200 दिएको थियो।
जम्मा 200 दिएको थियो। अनि एकैपटक कुवेत त पुग्नु भएन होला?
दुबई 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 डलर, दुबई 200 दिएको थियो।
दुबई पुग्नुभयो। अनि टिकट चाहिँ कसरी लैजानु भयो? टिकट एकदम लुकाएर लैजानु पर्छ अरे, मैले हिजो मात्रै नयाँ कुरो सुनेको थिएँ।
हो, टिकट यस्तो भन्नुपर्ने रहेछ, दुबईमा दिदी छ, दिदी छ भन्नु परेर जानुभयो।
टिकट चाहिँ हो, टिकट चाहिँ दुबई पुगिसके पछाडि टिकट चाहिँ हजुरलाई गाह्रो पनि भइरहेछ।
हजुर,
दुबई पुगिसकेपछि टिकट हिजो आएको चेलीले भन्नुभएको थियो कि प्याडभित्र चाहिँ टिकट हालेर चाहिँ लगियो, यस्तो गर्दो रहेछ, झोला एकदम चेक गर्दो रहेछ भन्नुभएको थियो।
मेरो त त्यो हातमा मात्रै त्यहाँ सोध्यो यहाँको एयरपोर्टमा, अनि दुबईको एयरपोर्टमा सोध्यो को हुनुहुन्छ दुबईमा भनेर, यहाँबाट पनि जाँदाखेरि को हुनुहुन्छ, मेरो दिदी छ भनेर।
त्यो सबै एजेन्टले सिकाएको थियो?
त्यो सबै एजेन्टले सिकाएको मलाई।
ए, अनि उहाँ हजुर चाहिँ नेपाली अफिसमा पुग्नुभयो। नेपाली अफिसमा हजुर जस्ता
नेपाली होइन, इन्डियन।
कुवेतमा पनि इन्डियन अफिसमा पुग्नुभयो? ए, त्यहाँ नेपाली थिएन?
नेपाली थिएन, इन्डियन मान्छे नेपाल बोल्थ्यो।
ए, इन्डियन मान्छे नै नेपाली बोल्थ्यो। ए, कति घन्टा आराम गर्न पाउनुभयो?
आराम गर्न त्यो अफिस लग्यो, अफिसमा बसेँ 2 घन्टा।
कति बेर बस्नुभयो? अनि त्यस पछाडि को आयो?
त्यसपछि आयो कुवेती लिन।
कुवेती आयो। कुवेती आइसके पछाडि त्यहाँ मोल मोलाइ हुन्छ, भेडा बाख्रा चाहिँ बिक्री हुन्छ भन्छन् अरू चेलीहरू। के छ हजुरलाई त्यहाँ पनि केही किनबेच भएको थाहा पाउनुभयो?
किनेको मलाई हजारमा किनेको,
कति पैसामा किन्यो? हजारमा किन्यो। हजार केडीमा हजुरलाई किन्यो।
1000 केडीमा।
अनि त्यहाँबाट के भयो सुनाउनुहोस् न। त्यसपछि त्यो
म 3टा घरमा बेचेँ।
पहिला होइन, पर्खिनुहोस् एकछिन। पहिला हजुर त्यसपछि त्यो कुवेती आएर घर लिएर गयो हजुरलाई?
घर लिएर गयो। अनि त्यसपछि म बिरामी भएँ, म कामेँ।
जाने बित्तिकै बिरामी हुनुभयो?
सुरुको घरमा, फर्स्ट टाइमको घरमा कामेँ। त्यसपछि अफिस पठाइदियो। त्यसपछि अफिस
त्यो घर कति होइन, त्यो घर कति समय बस्नुभयो?
त्यो घरमा 5 दिन बसेँ।
5 दिन बस्नु। के थियो बच्चा बच्ची कति थियो त्यहाँ?
बच्चा थियो 8वटा बच्चा।
8वटा बच्चा थियो त्यो घरमा।
त्यो घरमा 8वटा बच्चा थियो।
8वटा बच्चा हजुरले मात्रै स्याहार गर्नु पर्थ्यो कि अरू पनि नेपाली थियो?
फिलिपिनी थियो, फिलिपिनी, श्रीलङ्का, खोइ कता कताको थियो।
कतिजना थियो त्यो घरमा काम गर्ने?
त्यो घरमा 3-4 जना थियो।
3-4 जना थियो। अनि हजुर बिरामी चाहिँ खाना नपाएर बिरामी हुनुभयो कि अरू ज्वरो आयो कि के भएर बिरामी हुनुभयो?
होइन, सुरुमा जाँदाखेरि बिरामी हुँदो रहेछ, कामिँदो रहेछ, त्यो घर नथाहा हुँदाखेरि।
अनि हस्पिटल लग्यो, त्यसपछि अफिस पुऱ्याइदियो। अफिसमा बसेँ 3-4 महिना, 3-4 दिन बसेँ अफिसमा। त्यसपछि फेरि अर्को घरमा किन्यो, अर्को घरमा
अनि त्यो अफिसमा बस्दाखेरि हजुर बिरामी भएर जाँदाखेरि अफिसले व्यवहार कस्तो गर्यो? राम्रोसँग औषधि दियो कि दिएन? खाना दियो कि दिएन?
खाना, बिहान खाना खाइन्थ्यो थोरै थोरै, अनि बेलुका एउटा रोटी।
अफिसमा पनि औषधि ल्याइदियो बिरामी हुँदा?
औषधि ल्याइदिएन।
के खाएर बाँच्नु भयो त बहिनी त्यति बेला औषधि नखाइ? सन्चो आफै सन्चो भयो, आफै ठिक भयो?
नो, मैले दबाई लगेको थिएँ।
ए यहीँ नेपालबाट?
मम्मीले हालिदिनु भएको थियो।
ए ए ए अनि त्यस पछाडि के भयो? अनि दोस्रो घर कसरी पुग्नुभयो?
अनि दोस्रो घरमा 900मा किन्यो, फेरि 900मा किन्यो।
फेरि 100 रुपियाँ रेट घटिसक्यो हजुरको। पहिला 1000मा बिक्री भएको, अब 900 भनेपछि 100 घट्यो।
900मा किन्यो। अनि त्यहाँ नेपाली थियो, नेपालीले कुरा लाउने। अनि त्यो घरमा नि मलाई तातो पानी खनाइदिएको टाउकोमा।
ल पर्खनु न। अनि त्यो घर जानुभयो, त्यो घरमा अर्को हजुरसँग काम गर्ने नेपाली पनि थियो।
नेपाली थियो।
त्यो घरमा के काम गर्नु पर्थ्यो? बच्चा हेर्नु पर्थ्यो कि के थियो नि?
पकाउनु पर्थ्यो, अनि त्यसको घर सरसफाइ गर्नु पर्थ्यो।
के छ अनि हजुरलाई कुवेतीको खाना पकाउन आउँथ्यो?
मलाई आउँदैन
आउँथेन? अनि कसरी चाहिँ पकाउनु भयो त? अनि किन साउनीले तातो पानी खनायो भन्नुभयो? कसरी तातो पानी खनायो साउनीले? के भनेर गाली गरी?
खाना पकाउन आएन। अब त्यो थाहा कुवेतीको खाना पकाउन आएन, अनि टाउको दुख्यो, खाना पकाउन आएन, अनि तातो पानी खनाइदियो।
कहाँ खनायो नि तातो पानी?
यहाँ सोर्बा पनि खनाएको थियो, मम्मीलाई फोटो पठाइदिएको थिएँ मैले सोर्बा खनाएको।
पठै भएर कति पोले होला? कसलाई सम्झिनु भयो? कति रुनुभयो? मम्मीलाई सम्झिनु भयो, दिदीलाई सम्झिनु भयो, रातभरि रुनुभयो होला।
मम्मी र दिदी।
कोही औषधि दिने, कोही चिसो पानी दिने मान्छे थियो?
फिलिपिन थियो एकजना।
ए फिलिपिनले चिसो पानी दियो
फिलिपिनी थियो, दबाई पनि दियो फिलिपिनले।
बिचरा।
अनि त्यसपछि मैले अफिसमा फोन गरेँ, म यो घरमा बस्दिनँ भने कुवेतकै अफिसलाई। अनि त्यो अफिसलाई अनि त्यो घर राम्रो छ बस बस भन्थ्यो। अनि त्यो घरमा अनि बसेँ। अनि अति भयो, अनि मैले भाग्न कोसिस गरेँ। अनि त्यो घरको मान्छेले पक्रियो मलाई।
ए घरबाट भाग्ने कोसिस नै गर्नुभयो?
घरमा गएर भाग्न कोसिस पनि गरेँ, अनि त्यो घरको
के छ फदालेर अथवा ढोकामा चापी सापी लगाएको थिएन?
ल्याएको थिएन। अनि म घरबाट भागेँ पनि, भागेको थिइनँ, बाबु गेट बाहिर निक्लेँ। त्यसको छोरा थियो, कुवेतीको छोरा, त्यसले पक्रियो। अनि त्यसको कुवेतीको छोरा ठुलो थियो तपाईँहरू जस्तो उमेर।
कति उमेरको थियो कुवेतीको छोरा? ए त्यसले समात्यो।
त्यसले समात्यो। त्यसपछि भोलिपल्ट हस्पिटल, भोलिपल्ट अफिस लग्यो। त्यसपछि एक दिन दुई दिन बसेँ अफिस फेरि। अनि फेरि अफिसबाट अनि फेरि यो कुट्ने घरमा गएँ फेरि। अनि
फेरि त्यही तातो पानी खनाउने घरमा होइन?
नो, यो अहिले कुटेको छ नि, यहाँनिर ड्यामहरू छ नि।
ठिक छ, ल म त्यो कुरा गरौँला। अनि त्यो तातो पानीको घाउ कति समयमा निको भयो?
टाउको त्यतिखेर पोलेको पोल थियो, टाउको दुख्थ्यो।
कति दिन त्यो तातो पानी खनाएपछि कति दिन फेरि अफिसमा बस्नुभयो बहिनी?
अफिस त्यसपछि अफिसको मान्छेलाई कल गरेँ, म यहाँ बस्दिनँ भने।
के छ त्यति सजिलो थियो फोन गर्न?
फोन चाहिँ दिन्थ्यो, त्यो घरमा फोन दिन्थ्यो, त्यो घरमा चाहिँ फोन दिन्थ्यो।
अनि अफिसको मान्छेलाई के भन्नुभयो?
अफिसको मान्छेलाई मैले म यो घरमा बस्दिनँ, मलाई तातो पानी खनाइदियो। मैले फोटो पनि पठाइदिएको थिएँ त्यो अफिसको मान्छेलाई। अनि त्यो अफिसको मान्छेले कल गरेँ भन्यो होइन, त्यहाँको मान्छेलाई, त्यसले कल गरेन। अनि म भाग्न बाध्यतै भयो। अनि म भागेँ। अनि त्यो
हजुरलाई अहिले पनि अप्ठ्यारो भइरहेछ है?
सबै जिउहरू कामेको छ, टाउको दुखेको छ लास्टै, टाउको खुट्टा आधा।
त्यसपछि तेस्रो घरमा पुग्नुभयो।
त्यसपछि अर्को घरमा गएँ।
अनि अहिलेसम्म हजुर दुईटा घरमा बस्नुभयो, कुवेतीहरूले रुममा सीसीटिभीहरू राख्ने, बाथरुममा सीसीटिभी राख्ने गर्छन् रे, त्यस्तो कुनै त्यो दुईटा घर?
यो मलाई अहिले छ नि, अहिले कुटेको छ नि यो ड्यामहरू, त्यो घरमा क्यामेरा राखेको।
हजुरहरू सुत्ने रुममै क्यामेरा?
सुत्ने होइन, त्यसको बच्चाहरूसँग सुत्नुपर्ने, त्यसको बच्चा माथि सुत्थ्यो, म तल सुत्थेँ। त्यसको तिनवटा बच्चासँग सुत्नुपर्ने।
कति उमेरको बच्चा?
बच्चा 6 वर्ष, एकजना 4 वर्ष, एकजना 1 वर्षको छ बच्चा।
त्यो बच्चाको के के गर्नुपर्ने थियो बहिनी?
त्यो बच्चा धुनुपर्ने, त्यसको प्याम्पस चेन्ज गरिदिनु पर्ने, अनि तिनीहरूलाई लुगा चेन्ज, अनि खाना खाना टाइममा दिनुपर्ने, दिएन भने त्यसको आमा आएर कुट्ने।
बच्चा रोयो भने पनि पिटाइ खानुभयो?
बच्चा रुयो भने कुटे खाने, खाना पकाउनु पर्ने, त्यसको बच्चालाई दिनुपर्ने। बिहान 3 बजे सुतेर 6 बजे उठ्नुपर्ने, 3 बजे सुत्न जा भन्ने, 6 बजे उठेन भने आएर कुट्ने।
अनि त्यो तिनीहरू पनि 3 बजेसम्मै बस्छ कि के हो?
तिनीहरू त छिटै सुत्छ, तिनीहरू 11-12 बजे सुत्छ।
अनि त्यो बिचमा हजुरहरूले काम गरे नगरेको कसरी थाहा पाउँछ तिनीहरू?
सिसी क्यामेरा
सबै सिसी क्यामेरा हेर्ने?
हेर्ने, यो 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 काम गरेन भन्दै आउने, काम गरे अब मान्छेलाई त थकाइ लाग्छ नि त होइन। अनि घरिघरि बसिरहेको हुन्थेँ, त्यो मान्छेले क्यामेरा हेर्थ्यो, आएर कुट्ने, घाँटी नाक्ने।
हजुरलाई कहाँ कहाँ पिट्यो त्यो?
यहाँ साउनले पनि पिट्थ्यो, साउले पनि पिट्थ्यो।
साउनीले पिट्यो कि साउले? त्यो छोरा मान्छेले पनि हात उठाउने?
छोरा मान्छेले गालै गालामा हान्थ्यो, गालामा हान्थ्यो, अनि लट्ठीले कुट्थ्यो। त्यस्तो त्यो भन्छ नि त्यो लु ह्याङ्गर यस्तो दोबाउने दिने तनक।
कहाँ कहाँ पिट्यो?
यता कुट्थ्यो खुट्टामा।
हजुरको शरीरको पछाडि पर्ने डामहरू हामीले देखेका थियौँ, खुट्टामा पनि।
टाउको कपाल जगाट्ने, यसरी यसरी जगाट्ने कपाल यसरी टाउकोमा लट्ठीले कुटेको छ, टाउको लट्ठी दुखेछ।